Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार दर्शक सबैलाई, महाधिवेशन लागेको छ। नेपाली कङ्ग्रेसको महाधिवेशन अब 24 गतेबाट सुरु हुँदैछ र प्रदेशको कङ्ग्रेसको महाधिवेशन पनि अधिवेशन पनि अब धमाधम भइरहेको छ। बागमती प्रदेशमा सभापतिमा कसले बाजी मार्ला त? हाम्रो बीचमा बागमती प्रदेशका नेपाली कङ्ग्रेसका संसदीय दलका नेता र प्रभावशाली युवा नेता इन्द्र बानियाले आज सभापतिको उम्मेदवार घोषणा गर्नुभएको छ बागमती प्रदेशको लागि। हाम्रो बीचमा इन्द्र बानिया हुन्छ। इन्द्र बानियाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँले 81 सभापति उम्मेदवारी दिनुभयो, किन भन्नुहोस् त बागमती प्रदेशमा?
यस्तो ऋषिजी, मैले 81 दिएको होइन, यो मैले नेपाली काङ्ग्रेसको बागमती प्रदेशको संसदीय दलको नेता हुँदै गर्दा त्यसपछि चाहिँ मैले यो प्रदेशभित्र काङ्ग्रेसको अवस्था चाहिँ हिजोको जनताको बिचमा निर्वाचनमा कमजोर देखियो। भूगोलबाट चुनाव जित्दाखेरि जम्मा 8वटा सिटमा जित्यो, अनि हेटौँडामा चाहिँ सभापतिहरूको देशभरिको भेला गरियो। सबै कुरालाई हेर्दाखेरि मैले चाहिँ के छ भने अब यो प्रदेशमा काङ्ग्रेसलाई जनताको बिचमा स्थापित गर्नको लागि मेरो उम्मेदवारी वास्तवमा भन्ने हो भने जनतामा स्थापित गर्नु पर्यो काङ्ग्रेसलाई। काङ्ग्रेस जनजनमा हरेकको मनमनमा कि काङ्ग्रेसको आवश्यकता अनिवार्यता रहेछ, काङ्ग्रेस नै अन्तिम सत्य रहेछ भन्ने बनाउनको लागि, जगाउनको लागि यो 13 जिल्लाको भूगोललाई व्यापक रूपमा चाहिँ के छ भने काङ्ग्रेसको विचारलाई प्रवाह गर्नको लागि म उम्मेदवारीको तयारी गरेँ। यो मेरो व्यक्तिगत घोषणा होइन, मेरो पार्टीका जिल्ला यो प्रदेशका जिल्ला सभापतिहरू, भक्तपुरको जिल्ला सभापति दुर्लभ थापा, त्यसै गरी चाहिँ समर्थन गर्नुभएको छ, काभ्रेकोले त्यसलाई चाहिँ के अरे चाहिँ प्रस्ताव गर्नुभएको छ, रामेछापकोले पनि साथ दिनुभएको छ, केन्द्रीय सदस्यहरू धेरै चाहिँ घोषणा सभामा उपस्थित हुनुभएको छ। त्यसकारण म अहिले चाहिँ आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवाको पनि साथ र समर्थनको साथ यो अहिले चाहिँ मेरो चाहिँ यो घोषणा भएको हो ऋषिजी।
होइन, तपाईँले घोषणा गर्नुभयो बागमती प्रदेशमा तपाईँ कङ्ग्रेसको सभापति बन्ने भनेर, तर संसदीय दलको नेता हो तपाईँ बागमती प्रदेशको, तर किन सर्वसम्मत रूपमा तपाईँ बन्न सक्नु भएन? किन सबैको तपाईँलाई समर्थन भएन? के कारणले भन्नुहोस्?
अब एउटा कुरा के छ भने लोकतन्त्रमा नेपाली काङ्ग्रेसभित्र हाम्रो चाहिँ विचार र नीतिले चलेको पार्टी होइन, नेता र नीतिले चलेको पार्टी, यो त्याग र समर्पण र बलिदानले यहाँसम्म आएको पार्टी, यो पार्टीको बीपी कोइरालाले सिद्धान्त विचार बनाउँदै गर्दा बीपी कोइरालाले हाम्रो श्रद्धेय चाहिँ स्वर्गीय नेता, महान नेता, हाम्रो चाहिँ एउटा महामानवको रूपमा हामी लिन्छौँ, उहाँले निर्वाचन प्रक्रियाको लागि सर्वसम्मत भए पनि सर्वसम्मत नहुने गरी कोही न कोही उम्मेदवार खडा गर्नुहुन्थ्यो अरे। त्यस कारणले लगभग म हेर्नु संसदीय दलको नेता म सर्वसम्मत भएको हो, सबै साथीहरूले साथ दिएर होइन, नेपाली काङ्ग्रेसको प्रदेश बागमती प्रदेशको सर्वसम्मत संसदीय दलको नेता हो। तर अहिले पनि मलाई लाग्छ, विश्वास छ मलाई, सबैले यो पक्ष त्यो पक्ष नभइकन बागमती प्रदेशलाई चलायमान बनाउन र बागमती प्रदेशलाई साँच्चीकै नेपाली काङ्ग्रेस जनताको, गरिबको, मजदुरको, किसानको सर्वहारा सबैले यो हाम्रो नेपाली काङ्ग्रेस पार्टी भने हाम्रो पार्टी हो भन्ने जगाउनलाई, युवाहरूको चाहिँ के छ भने तपाईँको चाहिँ के अरे चाहिँ काङ्ग्रेसमा आकर्षण बढाउनको लागि
कसरी बढ्छ कङ्ग्रेसमा युवाहरूको आकर्षण? किनभने सबै बुढा पुस्ताहरूले काङ्ग्रेसको नेतृत्व गरेका छ।
सर्वसम्मत मलाई छोड्न पनि सक्छन्।
कङ्ग्रेसमा हालिमुहाली त अहिले शेरबहादुर देउवाको छ नि त इन्द्र बानियाजी।
अब एउटा कुरा यस्तो, उमेरले एउटा कुरा के हुन्छ भने राजनीति भनेको ऋषिजी, उमेरले मान्छे चाहिँ तपाईँको बुढो हुँदैन, विचारले चाहिँ मान्छे बुढो हुनु भएन कि, विचार चाहिँ स्पष्ट हुनु पर्यो, अनि व्यवहार स्पष्ट हुनु पर्यो, नीति स्पष्ट हुनु पर्यो। नेपाली काङ्ग्रेसको व्यवहार विधि नीति स्पष्ट छ र आजसम्म तपाईँको त्यत्रो प्रचुर बहुमत भएको कम्युनिस्ट पार्टी आज काङ्ग्रेससँग संविधानको रक्षाको लागि शेरबहादुर देउवासँग आयो नि त, संविधानको रक्षा गर्नेमा उहाँ सक्नुभयो, आम निर्वाचन गर्न तराईलाई शुद्ध मिलाएर निर्वाचन गराउन सक्षम हुनुभयो। त्यस कारणले मैले पनि शेरबहादुर देउवाको नेतृत्व यो पटकको लागि, यो एक पटकको लागि उहाँको नेतृत्व आवश्यक छ, अनिवार्य छ भन्ने कुरा
त्यसमा शेरबहादुर देउवालाई सभापति बनाउने अभियानमा तपाईँ लाग्नु भएको छ र बागमती प्रदेशमा तपाईँले उम्मेदवारी दिइरहँदाखेरि
साथीहरूको होइन, साथीहरूको धेरैको चाहिँ उहाँहरूलाई प्रति चाहिँ जो अहिलेको धैर्यताले गरेको जुन छ त्यस कारणले एकपटकको लागि हो कि भन्ने कुरा आएको छ। त्यस कारणले अब म अहिले चाहिँ सभापतिको चाहिँ घोषणा गरेको छु। मलाई होइन, मलाई बागमती प्रदेशका सबै साथीहरूको साथ र सहयोग हुन्छ भन्ने विश्वास हुन्छ।
तपाईँ त शेरबहादुर देउवाको उम्मेदवार हो नि त बागमती प्रदेशमा। तर पार्टी सभापतिले तपाईँलाई उठ्नु भन्नुभएको होइन, शेरबहादुर देउवाले गोहेट भन्नुभएको होइन इन्द्रबानियाजी?
अब यस्तो शेरबहादुर दाईले अहिले चाहिँ आदरणीय श्रद्धेय सभापतिले चाहिँ अगाडि बढ्नको लागि भने पनि सबै साथीको साथ र समर्थन त चाहियो नि त मलाई। त्यहाँ सबैको साथ र समर्थन लिएर बागमती प्रदेशलाई यो चाहिँ समृद्ध प्रदेश बनाउनको लागि नेपाली काङ्ग्रेसले चाहिँ बागमती प्रदेशलाई समृद्ध बनाउँदै यो देशलाई समृद्ध बनाउने अभियानमा मेरो उम्मेदवारी हो।
त्रिपक्षीय भिडन्त हुने भयो बागमती प्रदेशमा कङ्ग्रेसको होइन? तपाईँले राम्रोसँग हेर्नु भएको छ, भीमसेन दास प्रधानले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, कृष्णप्रसाद सिटौला समूहबाट, रामचन्द्र पौडेल समूहले पनि उम्मेदवारी अब घोषणा गर्दैछ। तपाईँ पार्टी सभापति शेरबहादुर देउवाको समूहबाट उम्मेदवारी घोषणा गरिरहँदाखेरि तपाईँले जित्ने आधार के छ भन्नुहोस्? 1, 2, 3, तपाईँलाई महाधिवेशन प्रतिनिधिले किन मतदान गर्ने?
अब एउटा कुरा यस्तो ऋषिजी, अब म हिजोको जटिल परिस्थितिमा नेपाली काङ्ग्रेस चाहिँ देशैभरि चाहिँ निर्वाचन सम्पन्न गर्दै गर्दा तराईलाई मिलाएर निर्वाचन गरेर गणतन्त्रको संस्थागत विकास गर्दै गर्दा त्यो बेलामा भूगोलमा काङ्ग्रेस तपाईँको कमजोर भयो, पपुलर मत काङ्ग्रेसको राम्रै आयो, तर भूगोलमा कम्युनिस्टहरू एकै ठाउँमा मिलेको हुनाले एकदम भूगोलमा जित्नलाई साह्रै गाह्रो थियो। हेर्नुहोस्, त्यो गाह्रो जटिल परिस्थितिमा नि म आफ्नो भूगोलबाट जनताको चाहिँ विश्वास जगाएर म सँगसँगै हिजो 70मा मान्य भएको, संविधान सभामा मान्य भएको अर्को साथीलाई 6000 भोटको अन्तर भएको ठाउँबाट निर्वाचनमा काङ्ग्रेसलाई जिताएर 1400 मत प्लस गरेर 6000को चाहिँ घाटालाई पूर्ति गरेर मतलाई चाहिँ पुरा गरेर अर्को 1400 प्लस गरेर मैले चाहिँ तपाईँको त्यो भूगोलबाट जनतालाई बाट चाहिँ मैले जो मन जितेर आएको मान्छे, 70मा पनि हिजो मन जितेर आएको, मकवानपुरमा पहिलोचोटि नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुख चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ स्थापित गरेर आएको हुनाले अहिले भूगोलमा, यो भूगोलमा जम्मा हामी 8वटा सिट जितेका छौँ भूगोलमा 66 निर्वाचन क्षेत्रमा। त्यस कारणले नेपाली काङ्ग्रेसलाई जनताको बिचमा कसरी यो चाहिँ स्थापित गर्ने, कसरी काङ्ग्रेसलाई गाउँमुखी बनाउने, कसरी काङ्ग्रेसलाई गरिबमुखी बनाउने, कसरी काङ्ग्रेसलाई सेवामुखी बनाउने, गाउँमुखी, गरिबमुखी र सेवामुखी बनाएर हामीले राजनीति गरेको सेवाको लागि हो नि त ऋषिजी।
तर खोइ तपाईँहरूले जनताको लागि काम गरेको कङ्ग्रेसले कहाँ गरेको छ? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
काङ्ग्रेसले तपाईँको गरिबको लागि के काम गरेन सुन्नुहोस्, तपाईँलाई अब म भन्छु। हिजोको दिनमा काङ्ग्रेसले राणाको एकतन्त्रीय व्यवस्थाको, एक तानाशाही व्यवस्थाको लागि जनताकै लागि लडाइँ लड्यो र त्यो व्यवस्थाको अन्त्य गर्यो। हिजोको दिनमा राजा पञ्चायतमा एकदलीय व्यवस्था गरे, त्यसको विरुद्धमा लडाइँ लडेर राजासहितको प्रजातन्त्रको गरेर जनताको चाहिँ लागि हिजो लड्यो। पछिल्लो समयमा राजाले जनतामाथि सधैँभरि चाहिँ के छ भने विकास र समृद्धि भन्दा पनि राजनीति मात्रै गरे। त्यसकारण राजा राजनीति गर्ने होइन, एकताको प्रतीक भएर बस्न नसकेपछि, हिंसा अगाडि बढेपछि, सशस्त्र द्वन्द्व अगाडि बढेपछि माओवादीलाई शान्ति प्रक्रियामा लिएर आएर मानवताको सिद्धान्तमा मान्छेको रक्षाको लागि, मानवताको लागि न हामीले जातको लागि राजनीति गऱ्यौँ नेपाली काङ्ग्रेसले, न धर्मको राजनीति गऱ्यौँ र कुनै वर्ग समुदायको नगरेर मानवताको लागि राजा पनि छोडिदियो काङ्ग्रेसले। त्यस कारणले त्यो पार्टी हो जसले राजनीतिक परिवर्तनको यात्रा सम्पूर्ण रूपमा पुरा गरेर सम्पूर्ण पुरा गरे।
खै राजनीतिक परिवर्तन तपाईँले गर्नुभयो, क्रान्ति गर्नुभयो, 3 पटक कङ्ग्रेसको नेतृत्वमा भयो, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंहले क्रान्तिको नेतृत्व गरे, तर खोइ त विकासको नेतृत्व गरेको तपाईँहरूले?
अब सुन्नुहोस्, अब राजनीतिक परिवर्तन सुन्नु न, सुन्नु न, सुन्नु, काङ्ग्रेसले यतिसम्म आउँदा सुन्नु न,
खोइ सम्पन्न नेपाल बनाउनु भएको, खोइ विकास भएको देशमा?
यतिसम्म काङ्ग्रेसले आउँदै गर्दा कहिले तपाईँको चाहिँ सशस्त्र द्वन्द्वको नाममा माओवादी आउने, कहिले चाहिँ के अरे चाहिँ अब धर्म खोजेर चाहिँ के अरे चाहिँ अब चाहिँ यो राप्रपा भन्ने पार्टी आउने होइन, कोही धर्म खोज्ने, कोही राजा खोज्ने, कोही चाहिँ जात खोज्ने होइन, अब चाहिँ माओवादीको त राजनीति हुँदाखेरि जातको त्यहाँ लिम्बुवान, खुम्बुवान, तमसालिङ सबै थियो नि त। त्यसै कारण जात, धर्म, विभिन्न भ्रम सिर्जना गरेर नेपालको विकास र समृद्धि रोकियो। अब यो समृद्धिको यात्राको लागि जनताको व्यवस्था स्थापित भइसक्यो, जनताकै छोराछोरी एउटा सर्वोच्च निकायमा जाने व्यवस्था भइसक्यो। अब राजनीति कुरा गर्ने होइन, अब सिद्धान्त र विचार र जनताप्रति लक्षित हुँदै अब आर्थिक समृद्धिको यात्रा हाम्रो अब यात्रा हो। अब नेपाली काङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशन अनि यो प्रदेशको चाहिँ आज प्रथम अधिवेशन र सङ्घीय संरचना अनुसार सातवटै प्रदेशको जुन किसिमको तपाईँको एउटा प्रथम अधिवेशन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम अधिवेशन, यो प्रथम अधिवेशनले अब नेपालको भविष्य नेपाली काङ्ग्रेसले आर्थिक समृद्धिको यात्रासहित गरिबमाथि गरेको अन्याय अत्याचार, गरिबमाथि गरिएको बेमानी, हिजोको दिनमा केपी शर्मा ओलीले गरेको भ्रम र अन्याय अत्याचारको विरुद्धमा सशक्त रूपमा नेपाली काङ्ग्रेसलाई गरिबको, जनताको, मजदुरको, किसानको, सर्वहाराको पार्टीको रूपमा यो काङ्ग्रेस हाम्रो पार्टी रहेछ भन्ने कुरा मन र मुखमा एउटै कुरा राखेर हामी जगाएर अगाडि बढाउने तयारीमा छौँ।
पहिलो अधिवेशन भइरहेछ प्रदेशमा। त्यसमा अब नेपाली कङ्ग्रेसलाई तपाईँहरू जगाउन सक्नुहुन्छ, बिउताउन सक्नुहुन्छ, सञ्जीवनी बुटी दिन सक्नुहुन्छ?
काङ्ग्रेस कहाँ सुतिया छ भने बिउतै होइन, तपाईँको सिद्धान्त रूपमा आज सबैलाई यही बाटोमा लिएर कसले हिँड्यो?
अहिले सुतिरहेछ त।
राजा खोज्ने र हिजोको दिनमा सशस्त्र युद्ध कहाँ छ भने लथालिङ्ग छ।
होइन, तपाईँहरूको सङ्गठन भत्ताभुङ्ग छ, लथालिङ्ग छ नि त।
तपाईँको यत्रो चाहिँ देशैभरि चाहिँ तपाईँको दशौँ लाख कार्यकर्ताहरू चाहिँ तपाईँको अहिले चाहिँ यो अधिवेशनको चाहिँ तयारीमा र आज चाहिँ कसरी भत्ताभुङ्ग छ? हाम्रो भत्ताभुङ्ग भयो, अरूको व्यवस्था छ।
होइन, एमाले आफ्नो महाधिवेशनमा लाखौँ मान्छे सडकमा उतारे, तपाईँहरू उतार्न सक्नुहुन्छ 24 गते?
आज सुन्नु, काङ्ग्रेस एउटा कुरा सुन्नु, कहिलेकाहीँ के हुन्छ भने नि रत्न पार्कमा डमरू बजाउनेले पनि मान्छे उतार्छन्। विचार बलियो हुनु पर्यो, सिद्धान्त बलियो हुनु पर्यो, जनताप्रति बोलेको कुरा चाहिँ पुरा गर्ने तागत हुनु पर्यो। हुने नहुने हावादारी कुरा गरेर मान्छेलाई भ्रम र लोभ सिर्जना गरेर त्यो डमरू बजा जस्तो चाहिँ चटकले डमरू बजा जस्तो भिड जम्मा गर्ने काङ्ग्रेस होइन। काङ्ग्रेस भिड नियन्त्रण गर्दै जनतालाई चाहिँ के छ भने सुशासन र व्यवस्थापकीय जिम्मा ल्याएको छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
तर काङ्ग्रेसले छ नि जनमत आफ्नो पक्षमा हत्याउनको लागि, ल्याउनको लागि कुनै महत्त्वपूर्ण सभा गर्न सक्दैन देशभरि, किन भन्नुहोस् त? खालि कम्युनिस्टहरूले मात्रै गर्छन्, एमाले गरे नि त।
तपाईँको
चितवनमा तपाईँलाई थाहा छ लाखौँ मान्छे उतार्यो त एमाले,
एउटा कुरा अब तपाईँले काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन आउन बाँकी छ, हेर्नु होला त्यहाँको महाधिवेशन र यहाँको महाधिवेशन। काङ्ग्रेसले उतार्नु पर्दैन, काङ्ग्रेसको स्वस्फूर्त आउँछन् लाखौँ मान्छे।
लाखौँ मान्छे आउँछन् कङ्ग्रेसको आमसभामा, महाधिवेशनमा।
तपाईँहरूले चाहिँ जुन किसिमको चाहिँ छ अहिले हामीले चाहिँ के छ भने सुन्नुहोस्, यो भिड जम्मा गर्ने काङ्ग्रेसको नीति होइन।
एमालेलाई काउन्टर दिन सक्नुहुन्छ तपाईँहरू?
अहिले हामी के चाहन्छौँ भने अहिले विधि विधान संविधान अनुसार पार्टीको दलीय व्यवस्थालाई एउटा व्यवस्थापन गर्नको लागि हामी आन्तरिक प्रतिस्पर्धामा छौँ। यहाँ को जित्ने को हार्ने, तपाईँले अघि भने जस्तो यहाँ 3 जना उम्मेदवार हुँदैछ, यो हुँदैछ भने यहाँ हामीभित्र जित र हारको कुरा छैन।
होइन, तपाईँहरूभित्र पनि द्वन्द्व छ नि त, भिडन्त हुँदैछ नि त।
घरभित्रको सुन्नु, घरभित्रको जिम्मेवारी लिने को मुली हुने, यो बागमती प्रदेशको मुली को हुने, आन्तरिक प्रतिस्पर्धा हुन्छ। यहाँ जित हारको कुरा छैन, यहाँ चाहिँ के अरे उत्सवको कुरा छैन। यहाँभित्र एउटा चाहिँ तपाईँको माहौल एउटा 5 वर्ष एउटा चाहिँ हाम्रो एउटा यो यात्राको यो अहिले चाहिँ काङ्ग्रेसको महाअभियान एउटा चाहिँ महायज्ञ यो एउटा चाहिँ उत्सवको बिचमा जित र हारसँग हाम्रो यहाँ काङ्ग्रेसभित्र हुँदैन। एउटाले जिम्मेवारी लिने कुरा, घरभित्रको जिम्मेवारी, मुलीको जिम्मेवारी घरमा पनि हुन्छ, तपाईँको समाजमा हुन्छ, टोलमा हुन्छ। त्यस कारण जिम्मेवारी लिने कुरा हो। 3 जनामा जो जित्दा पनि हाम्रो हार्दिकतापूर्वक
त्यसो भए बागमती प्रदेशमा अस्वस्थ प्रतिस्पर्धा हुँदैन तपाईँहरूको बिचमा?
एकदम चाहिँ तपाईँको एकदम चाहिँ कार्यकर्ता साथीभाइहरूले र सम्पूर्णले चाहिँ के छ भने हरेकले जसको मन जित्छ धेरै त्यसले मत पाउने हो। यहाँ गुट उपगुटबाट एउटा चाहिँ के छ भने तपाईँको चाहिँ उठ्ने कुरा एउटा होला, एउटा नेतृत्वबाट उठ्ने कुरा एउटा होला, तर के छ भने तमाम चाहिँ यो प्रदेशभित्रका चाहिँ महाधिवेशन प्रतिनिधिहरू जति छन् लगभग 2000 छन् प्रतिनिधिले मतदान गर्छन्। 2000 प्रतिनिधिमा अधिकतम 3 जना चाहिँ उम्मेदवार मान्छे मध्ये या 2 जना होला या कतिजना हुन्छ या न मलाई सर्वसम्मत छोड्नु होला कि भनेपछि त्यो उम्मेदवार मध्ये अधिकतमले जसले विश्वास जगाउँछ त्यसले भोट पाउने हो। लबीकै कारणले मात्रै भोट हाल्छन् भन्ने छैन। हेर्नुहोस्, विश्वास जाग्नु पर्यो। यो प्रदेशलाई हाँक्न सक्ने, चलायमान बनाउन सक्ने, यो प्रदेशलाई सशक्त रूपमा भूगोल अनुसार सबै ठाउँमा पुग्न सक्ने कुरा गर्ने होइन कि भौतिक रूपमा काम पनि गर्ने, जाने त्यहाँ साथीहरूको कर्का मर्का दुःख सुख हेर्ने र पार्टीलाई चाहिँ चलायमान बनाएर सिद्धान्त र दर्शनलाई गाउँ गाउँमा घर घरमा मन मनमा जन जनमा पुर्याउन सक्ने तागत राख्नु पर्यो नि ऋषिजी।
होइन, बागमती प्रदेशमा तपाईँलाई थाहा छ कृष्णप्रसाद सिटौला र शेरबहादुर देउवाको बिचमा अब सम्झौता हुने भयो, भीमसेन दास प्रधानलाई इन्द्र बानियाले समर्थन गर्ने सम्भावना बढ्यो भनेर धेरैले भनेका थिए। तपाईँ उम्मेदवारी दिएर मैदानमा आउनुभयो।
होइन, भीमसेन दाई एउटा चाहिँ अब काठमाडौँ भ्यालीको आदरणीय पुरानो अब चाहिँ एउटा नेतृत्व हो। उहाँलाई चाहिँ के छ भने अब यो प्रदेशको भूगोल अनुसार उहाँको चाहिँ के छ भने एउटा जुन किसिमको एउटा चाहिँ उहाँ एउटा नेता, उहाँ चाहिँ उहाँलाई केन्द्रको चाहिँ मा लाने र सहमति गरेर जाने भन्ने कुरा हुँदाहुँदै अब यो के छ भने नेतृत्व यो भनेको अहिले चाहिँ तपाईँको यो महाधिवेशन भनेको नेतृत्व चाहिँ के छ भने स्थापित गर्ने बेला पनि हो। सबैले आफ्नो को सिनियर को जुनियर भन्ने भन्दा नि उमेरले, जिम्मेवारीले सबै कुराले हेर्नु पर्यो। म त मकवानपुरको जिल्ला सभापति भएँ, पार्टीको चाहिँ यो प्रदेशको संसदीय दलको नेता भएँ, होइन? त्यस कारणले मैले यो प्रदेशलाई व्यवस्थित गर्न सक्छु कि, प्रदेशलाई व्यवस्थित गरेँ भने भोलि प्रदेशको सरकार काङ्ग्रेसको बनाउन सक्छु कि होइन भन्ने कुरा होइन।
होइन, तपाईँ त मुख्यमन्त्री बन्दै हुनुहुन्छ त, सबैलाई थाहा छ नि त।
म सक्छु भनेर हिँड्या, अरूले सक्छु कि सुन्नु न,
अब जेठमा तपाईँ मुख्यमन्त्री बन्ने पक्का भइसक्यो नि त इन्द्र बानिया चाहिँ
त्यो कुरा त तपाईँको अब चाहिँ के छ भने तपाईँले भन्नुभएको छ, सञ्चारकर्मीले भनेको छ, आन्तरिक सहमतिको कुरामा पनि त्यस्तै कुरा भएको छ, सहमति छ, त्यो हुने कुराको बारेमा म त्यतातिर धेरै गइनँ।
सम्झौता भइसकेको छ तपाईँ र राजेन्द्र पाण्डेको बिचमा।
हुने कुरामा सहमति छ, हुन्छ होइन, समय आएपछि हुन्छ होइन। त्यस कारणले के छ भने अहिले हाम्रो महाधिवेशन यो हेटौँडामा होइन, प्रदेशको राजधानी हेटौँडामा बागमतीको चाहिँ तपाईँको चाहिँ प्रदेशको अब हुँदैछ। त्यस कारणले भोलि प्रदेश कार्यालय पनि ती हुने, तीबाट बागमती प्रदेशको राजधानी हेटौँडा हुँदा चारैतिर जाने सडक सञ्जाल र भ्याली आउने, त्यसपछि सबै ठाउँमा जानको लागि सिन्धुलीदेखि अहिले धरान चतरा तपाईँको सिन्धुली हुँदै आउने बाटो पनि बनाएको छ, त्यताबाट रामेछाप जान नि भयो, सबैतिर जाँदा काभ्रे जान पनि त्यहीँबाट नजिक परिरहेछ। अनि तपाईँको चाहिँ फेरि यता गल्छी हुँदैखेरि नुवाकोट जान नि छ, सेन्टर पोइन्ट भएर सबैतिर जान र कार्यालय पनि भोलि प्रदेशको चाहिँ नेपाली काङ्ग्रेसको कार्यालय पनि ती रहने। अब मैले प्रदेशको राजधानी भएको र त्यहाँको दलको नेता भएको हुनाले सम्पूर्ण रूपमा मैले काम गर्न सक्छु भन्ने मलाई आफूलाई विश्वास र सबैको भावनालाई जगाएर होइन, अलिकति चाहिँ के छ भने काङ्ग्रेसलाई जुर्मुराएर जुरुक्क काङ्ग्रेसलाई एकचोटि यो प्रदेशभरि एकचोटि चाहिँ काङ्ग्रेसको चाहिँ एक छत्र यो प्रदेशभित्र हिजोको जसरी कम्युनिस्टले मत लिएर आएर प्रदेशमा बहुमत आएको व्यवस्थापन भएन, हामी बहुमतसहितको व्यवस्थापन गरेर प्रदेश सरकार चलाउने तयारीमा अगाडि बढ्ने उद्देश्यका साथ युवाहरूको चाहिँ ढुक एउटा चाहिँ के छ भने एउटा उत्साह।
होइन, युवाहरूलाई तपाईँहरूले अधिकार दिनुहुन्छ, अब जिम्मेवारी बाँडफाँड गर्नु पर्दैन।
अब सुन्नुहोस्, अब नेतृत्व सुन्नु,
कङ्ग्रेसमा आज युवा पुस्ता किन अपहेलित छ, किन तपाईँले स्थान दिन सक्नु भएन?
युवा यस्तो छ, युवा भनेको तपाईँको चाहिँ कसरी युवा, हामी युवा शारीरिक रूपले मानसिक रूपले सबै कुराले तन्दुरुस्त भएर सङ्गठनलाई
होइन, धेरैको भनाइ छ कङ्ग्रेसमा युवा पुस्ताले ठाउँ पाएन,
होइन, सङ्गठनमा यसो छ,
त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या। युवा पुस्तालाई तपाईँले महत्त्वपूर्ण ठाउँ दिनुहोस् न, बागमती प्रदेशमा दिनुहुन्छ तपाईँ?
तपाईँ अब युवा त
होइन, तपाईँ पनि युवा हो,
म युवाहरू र चाहिँ के अरे युवाहरूको उत्साह एउटा चाहिँ उत्साह जाँगरलाई यो काङ्ग्रेसको चाहिँ कमिटीमा बागमती प्रदेशमा समेट्ने र अनुभवी नेतृत्वहरूको होइन, अनुभवी नेतृत्वहरूको लामो त्याग होइन, समर्पण, बलिदान, त्यो सबै कुरालाई चाहिँ हेरेर त्यहाँबाट शिक्षा लिएर म अगाडि बढ्न खोजेँ।
सबैलाई समेटेर अगाडि बढ्नुहुन्छ तपाईँ।
हेर्नुहोस्, बिपीको विचार, गणेशमानको चाहिँ के छ भने त्याग र चाहिँ यो पार्टीभित्रको चाहिँ पछिल्लो समयमा एउटा धैर्यता, यो त्याग बलिदान र धैर्यताले बनेको पार्टी हो। यो कुनै चाहिँ के छ भने जोस, यो कुनै चाहिँ उदण्डता, कुनै एकछिनको लागि चाहिँ के छ भने पानीको फोका जस्तो चाहिँ फुरफुर उठेर आएर बनेको पार्टी होइन। यसको लामो इतिहास छ, लामो त्याग र समर्पण, नेताहरूको चाहिँ त्याग समर्पण र नीति र धैर्यता, यो कारणले यो पार्टी बनेको। त्यसकारण त्यो पार्टीलाई व्यवस्थापन गर्ने, त्यो पार्टीलाई मिलाएर लाने, पुरानोका चाहिँलाई सम्मान गर्दै नयाँलाई चाहिँ के छ भने अवसर दिँदै कसरी लाने युवाहरूलाई। र हिजो एमाले माओवादी र राप्रपा छोडेर आएका नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा चाहिँ यो पार्टी नै सत्य पार्टी हो है भनेर आएका मान्छेहरूलाई कसरी चाहिँ त्यहाँ स्थान दिएर जगाएर लाने। फरक पार्टीका मान्छे हाम्रो विचार र सिद्धान्त मन पराएर आएछन्। हिजो फरक पार्टीका मान्छेहरू आज लोकतन्त्रमा आए, लोकतन्त्र अस्वीकार गर्नेहरू, गणतन्त्र अस्वीकार गर्नेहरू हिजो चाहिँ के छ भने आज चाहिँ यो गणतन्त्रमा आए, चाहे राप्रपा होस्, चाहे हिजो चाहिँ के छ भने गणतन्त्रलाई चाहिँ के अरे बैलगाडा भन्नेहरू होस्, यो बाटोमा आएको छन् नि। त्यसकारण शान्ति प्रक्रियादेखि यो बाटोसम्म जाने नेपाली काङ्ग्रेस लिड गर्दै माओवादीसँग चाहिँ सहकार्य गरेर यहाँसम्म काङ्ग्रेसले जनताको व्यवस्था स्थापित गरेको। त्यसकारण यो कुरा जगजाहेर छ, दुनियाँलाई थाहा छ।
होइन, पार्टी सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ, अब तपाईँ बागमती प्रदेशको कङ्ग्रेस सभापति बन्ने, त्यसपछि मुख्यमन्त्री बन्ने, होइन तपाईँको चाहना।
एकदम
र तपाईँ र शेरबहादुर देउवाको कुरा मिल्यो।
अब हेर्नुहोस् न, मुख्यमन्त्री म बन्ने भन्दा पनि पार्टी बन्ने हो, काङ्ग्रेस बन्ने हो। त्यो काङ्ग्रेसको निमित्त सिपाहीको रूपमा मैले चाहिँ के छ भने काङ्ग्रेसको नीति कार्यक्रम र अनि साझा एजेन्डा मुख्यमन्त्री हुँदा पनि गठबन्धनको छ, त्यो साझा एजेन्डालाई लिएर जाने हो। संविधान रक्षा गर्दाखेरि जसरी यो व्यवस्था रक्षा र संविधान रक्षाको लागि गरेको अनुसार त्यो गर्ने हो। अर्कोचोटि निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमतमा ल्याउने हो अनि काङ्ग्रेसको विचार सिद्धान्त नीति र जनताप्रति गरिबप्रति हामी चाहिँ आशा भरोसा जगाउने र यो पार्टी हाम्रो हो भन्ने बनाउने हो यो महाधिवेशनमा।
त्यो शेरबहादुर देउवा सभापति बन्ने पक्का भयो कङ्ग्रेसमा 14औं महाधिवेशनमा।
अब 14औं सुन्नु न, अब 14औं महाधिवेशनको अहिले धेरै ठाउँको रिजल्ट आउनु बाँकी छ होइन।
अहिलेसम्मको आकलन गर्दाखेरि, अङ्कगणितको कुरा गर्दाखेरि,
तर के छ भने अहिले पछिल्लो समय चाहिँ श्रद्धेय शेरबहादुर देउवा हाम्रो पार्टी सभापतिले जुन किसिमले सुझबुझका साथ जुन धैर्यता जुन तराई मिलाएर निर्वाचन गराउनु भयो, जुन आज चाहिँ यत्रो प्रचुर बहुमतभित्र उद्दण्डता घमण्ड र एउटा चाहिँ जनताले दिएको चाहिँ अभिमतलाई मेरै तागत मेरै बर्कतले ल्याएको जसरी साथीहरूको बिचमा चाहिँ के अरे एकदम चाहिँ द्वन्द्व सिर्जना गरेर अनि एकदम अपहेलना गरेर राखेपछि नेपाली काङ्ग्रेसले आफूले धैर्यता गरेर बसेको सभापति र सबैलाई मिटाएर उहाँहरूबाट हिजो केपी शर्मा ओलीबाट छुटेका हिजो चाहिँ टुटेका साथीहरूलाई संविधान रक्षाको लागि जुटाएर यो गठबन्धन गरेको छ। त्यस कारण उहाँको धैर्यताप्रति अन्तिम पटक उहाँले चाहिँ अब म एकपटक सभापति लड्ने हो, त्यसपछि मैले अब चाहिँ उमेरले र मैले दुई कार्यकाल हुन्छ, मैले त्यसपछि पाउँदा पनि पाउँदिनँ, यो पटकको लागि मेरो चाहिँ लामो राजनीतिक चाहिँ अनुभवको आधारमा साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो भन्ने उहाँ छ। त्यसमा मलाई लाग्छ अधिकतम साथीहरूले त्यो साथ र सहयोग दिने अवस्था सिर्जना हुन सक्छ र हुन्छ भन्ने मलाई विश्वास छ।
होइन, बागमती प्रदेशको कुरा गर्दाखेरि तपाईँ टिम कस्तो बनाउनुहुन्छ त बताउनुहोस् न। आज जनजाति, आदिवासी, दलित, महिला, मुस्लिम सबैलाई समेट्नुहुन्छ?
सुन्नुहोस्, यो पार्टी भनेको तपाईँको अहिले के छ भने अहिले त गणतन्त्र आएपछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँको चाहिँ के छ भने यो विधान र संविधानमा व्यवस्था के छ भने दल सम्बन्धी संविधानले सबै जात जाति सबै भाषा भाषी सबैको चाहिँ वर्ग समुदायको प्रतिनिधित्व संविधानले गरेको छ। त्यो संविधानले गरेको प्रतिनिधित्व विधानले गरेको छ। अहिले यहाँ हेर्नुहोस्, खस आर्य पनि छ, महिला छ, पुरुष छ, दलित छ, तपाईँको दलित महिला पुरुष छ, मुस्लिम छ, अनि तपाईँको चाहिँ अब त्यसपछि चाहिँ तपाईँको चाहिँ जनजाति छ, जनजाति महिला पुरुष छ, होइन, खुल्ला छ, खुल्ला लड्नेलाई खुल्ला ठाउँ छ, होइन, सबै जात जातिको प्रतिनिधित्व तपाईँले भनेको संविधानमा व्यवस्था छ। हाम्रो अहिले क्लस्टर वाइज पनि व्यवस्था छ, होइन। त्यस कारण यो प्रदेशमा अहिले तपाईँको 22 जना खुल्ला छ, 32 जना चाहिँ तपाईँको क्लस्टरमा छ, होइन, अनि त्यसपछि तपाईँको पदाधिकारी छ, होइन, सबै कुरा व्यवस्था गरेको छ, संविधान अनुसार विधानमा व्यवस्था गरेको छ। तर यो अहिले गणतन्त्र आउँदा अहिले गरेको, तर हिजो बीपीले चाहिँ तपाईँको हिजो चाहिँ गर्दै गर्दा पनि बीपी कोइराला हाम्रो श्रद्धेय चाहिँ स्वर्गीय नेताले पनि के गर्नुभएको थियो भने हिजो आफू सभापति बन्दा धनमान सिंह परियारलाई चाहिँ तपाईँको महामन्त्री बनाउनु भएको थियो, देवान सिंह गुरुङलाई पनि राख्नु भएको थियो, अनि त्यसै गरी हर्कबहादुर गुरुङलाई पनि राख्नु भएको थियो। धेरै चाहिँ तपाईँको चाहिँ के छ भने पुराना जातीय सन्तुलन मिलाएर, होइन, दलितको छोरालाई हिजो त्योभन्दा अगाडि तपाईँको चाहिँ आज चाहिँ 70 वर्ष अगाडि महामन्त्री बनाएर सँगै चाहिँ खाएर, होइन, मानवताको होइन, महिलाहरू चाहिँ त के अरे चाहिँ द्वारिका देवी ठकुरानी हुनुहुन्थ्यो।
महिलाहरूलाई पनि राख्नु भएको थियो उहाँले त, बीपी कोइरालाले त सबैलाई समेट्नु भएको थियो। द्वारिका देवी ठकुरी
त्यस्तै धेरै त्यो महिला, जनजाति, होइन, दलित सबैको प्रतिनिधित्व हिजो चाहिँ तपाईँको गणतन्त्र नआउँदा पनि, हिजो गणतन्त्र नहुँदा पनि काङ्ग्रेसले समावेशी प्रतिनिधित्व गरेको पार्टी हो कि यसले चाहिँ समावेशी अस्तित्वलाई स्वीकार गर्छ।
अब कङ्ग्रेस समावेशीमा गयो,
काङ्ग्रेस हिजो पनि समावेशी थियो, आज त विधान र संविधानले व्यवस्था गरेको छ। काङ्ग्रेस समावेशी प्रतिनिधित्व सामूहिक नेतृत्वमा गयो।
सामूहिक नेतृत्वमा गयो कङ्ग्रेस।
समावेशी प्रतिनिधित्व सामूहिक नेतृत्व अहिलेको आवश्यकता
तर अहिले सामूहिक नेतृत्व छैन, शेरबहादुर देउवाले जे भने कङ्ग्रेसमा त्यही हुन्छ, उहाँले पेलेर लिएर जानुभएको छ।
कहाँ छ? कहाँ छ तपाईँको? त्यो छैन। अहिले तपाईँको चाहिँ के छ भने अहिले विधानले व्यवस्था गरेको छ, समावेशी छ। हेर्नुहोस् नेतृत्व, समावेशी नेतृत्वमा अब भोलिको दिनमा चाहिँ त्यो हुन सक्दैन। हिजो चाहिँ पार्टी सभापतिभित्र पनि तैपनि चाहिँ पार्टीभित्रको आन्तरिक चाहिँ के अरे चाहिँ रामचन्द्र दाई चाहिँ एउटा चाहिँ पार्टीभित्रको प्रतिपक्षको रूपमा रामचन्द्र दाई हुनुहुन्थ्यो, श्रद्धेय नेता, उहाँहरूको कुरा पनि धेरै कुरा शेरबहादुर दाईले सुन्नु भएको छ। अब त्यो चाहिँ हाम्रो महामन्त्री अब फरक उसबाट जित्नु भएको शशाङ्क दाईको कुरा पनि सुन्नु भएको छ, मिलाएर लान खोज्नु भएको छ, मिलाएर लग्नु भएको छ, अहिलेसम्म मन्त्री बनाउँदा पनि मिलाउनु भएको छ, सबैतिर मिलाउनु भएको छ।
शेरबहादुर देउवाले सबैलाई मिलाउन सक्नुभएको छ पार्टीभित्र, उहाँले गुटको नेतृत्व गर्नुभयो, रामचन्द्र पौडेलले गम्भीर आरोप लगाउनु भएको छ।
अब अरू पार्टी फरक पार्टीलाई त मिलाएर सरकारै बनाइदिइसक्नुभयो यत्रो ठुलो बहुमत लिएर संसदबाट, अब चाहिँ अरूलाई मिला छैन भन्ने लाग्छ। यो त भ्रम हो। यो सबैलाई फरक पार्टीलाई मिलाएर यत्रो चाहिँ गणतन्त्रलाई संस्थागत गर्नुभएको छ। अब काङ्ग्रेसभित्र त अधिकतम मिलाउनु भएको छ, सबैको चित्त त कहाँ बुझाउन सकिन्छ ऋषिजी?
तर पनि बागमती प्रदेशमा कङ्ग्रेसको पत्ता साफ भएको छ नि त।
कसरी पत्ता साफ भएको छ? हामी जितेर आएको छौँ।
कङ्ग्रेसले कतिवटा सिट जित्यो भन्नुहोस् न त।
हामीले सङ्घीय निर्वाचनमा हामी यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, रसुवा जित्यौँ, काठमाडौँमा चाहिँ के अरे चाहिँ जितेका छौँ होइन, काठमाडौँ चाहिँ हामी 4 क्षेत्र जितेका छौँ होइन।
सङ्घीय निर्वाचनको कुरा गरेको
अनि त्यसपछि तपाईँको चाहिँ उता चाहिँ के अरे अब के अरे रसुवा जितेका छौँ। अब यो 33मा हामी 5 जित्यौँ, यता 66मा 8 जित्यौँ, त्यस्तै त हो नि। अब तपाईँको त्यही भएर अहिले कम्युनिस्टहरूले भ्रम सिर्जना गरेको अवस्थामा ओलीको भ्रम भन्नु पर्यो, अझै कम्युनिस्टको भन्दा नि ओलीको भ्रम, भ्रमवाद, डनवाद, के के वाद, धनवाद, डनवाद, भ्रमवाद होइन, धनवाद, डनवाद, भ्रमवाद, यो तिनवटा वादले अहिलेको चोटि मत लियो। अब त्यो धनवाद, डनवाद, भ्रमवाद चाहिँ साथीहरूले पनि छोडिसके। अब
तर ओली त शक्तिशाली बन्दै जानु भएको छ त एमालेभित्र।
हेर्नुहोस्, पार्टीमा अत्याधिक मत लिएर आएर शक्तिशाली कोही हुँदैन, जनताको मत लिएर आएर शक्तिशाली बनेर अब देखाउनु पर्यो नि।
सर्वै सर्व।
अब आउँदैछ, अब जनताले हेर्दैछन्, आफ्नै साथीहरू मिलाउन नसक्नेले पार्टीभित्र कब्जा गरेर चाहिँ हुन्छ। पार्टी कब्जा गर्न त जसले पनि सक्छ, मैले अघि नै भनिनँ, धनवाद, दनवाद र चाहिँ के तपाईँको चाहिँ के अरे चाहिँ अब यस्तो भएपछि त पार्टी त कब्जा गर्न ठुलो कुरो भएन। पार्टी कब्जा गर्ने होइन, जनताको मन जित्नु पर्यो नि। पार्टी कब्जा त अब कसरी भएको त अब भोलि भविष्यले देखाउँछ नि त।
तर काङ्ग्रेसमा शेरबहादुर देउवाले पार्टी कब्जा गर्दै हुनुहुन्छ अरे। अब रामचन्द्र पौडेलले गम्भीर आरोप लगाउनु भएको छ, कतिपय ठाउँमा धाँधली गर्नु पऱ्यो उहाँले प्रतिनिधि छनौटमा।
छैन, त्यस्तो छैन। अहिले हेर्नुहोस्, अहिले छैन, त्यस्तो अहिले अलिअलि अब यस्तो अलिअलि यतापट्टि अब रामचन्द्र दाइले आरोप लाउनुहुन्छ, अलिअलि यतापट्टिबाट आरोप हुन्छ। आरोप चाहिँ प्रत्यारोप राजनीतिमा सामान्य कुरा हो। सत्य र तथ्य कुरा भने यथार्थ भनेको चाहिँ तपाईँको चाहिँ के छ भने त्यस्तो भएको अवस्था छैन। भोलि सबै स्वतन्त्र पर्यवेक्षकहरू, मिडिया सञ्चारकर्मीहरू तपाईँहरू जानुहोस्, हेर्नुहोस् कुन कुन जिल्लामा भएको रहेछ, तपाईँहरूले चाहिँ उजागर गरिदिनुहोस् न। काङ्ग्रेस त ओपन स्वतन्त्रताको लागि लडेको पार्टी, त्यस कारण काङ्ग्रेसले त्यो किसिमको शेरबहादुर दाइले त्यो गर्नुहुन्न, किनभने लामो सङ्घर्ष गरेर आएको नेतृत्व हो। त्यस कारणले तराईलाई मिलाउनु भएको छ, अरू पार्टीलाई आज चाहिँ के अरे त्यहाँभित्रको चाहिँ आज ओलीवादभित्रको चरम उद्दण्डता र चाहिँ त्यहाँ चाहिँ के अरे खप्न नसकेर त्यहाँ सबै लोकतन्त्रको लागि, यो संविधानको रक्षाको लागि मिलाउनु भएको छ भने आफ्नो पार्टीभित्र त्यस्तो चाहिँ पेलेर सत्ता कब्जा गरेर अनि सत्ताको आडमा पार्टी कब्जा गर्ने शेरबहादुर दाईको उनै छैन। जे जे हो उहाँ त अब मिल्छ भने साथीहरू मिल्छ भने सबै छोडिदिने मान्छे हो, उहाँ त सरल मान्छे हो, सहज मान्छे हो। त्यस कारणले उहाँलाई त्यस्तो आरोप लाउनु अलिक सुहाउँदैन ऋषिजी। हजुर,
तपाईँले जित्नुहुन्छ होइन त बागमती प्रदेश सभापति?
साथीहरूले काङ्ग्रेसले जित्ने हो, मैले जित्दा काङ्ग्रेसले जित्ने हो, हेर्नुहोस्, म जित्ने होइन, अरूले जित्दा पनि काङ्ग्रेसले नै जित्ने हो, जसले जिते पनि काङ्ग्रेसले जित्ने हो।
अरूले जित्दा काङ्ग्रेस जित्दैन,
तर एउटा कुरा के भने मलाई चाहिँ एउटा कुरा चाहिँ विश्वास के छ भने मैले जित्दा म भन्नेले जित्ने होइन कि यो समग्र बागमती प्रदेश काङ्ग्रेसले जित्ने, जितको काङ्ग्रेस र आम निर्वाचनमा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभामा काङ्ग्रेसलाई बहुमत ल्याउने तागत सामर्थ्यका सहित सबैलाई समेटेर लान्छु म यो बागमती प्रदेशमा। नेपाली काङ्ग्रेसका सम्पूर्ण आम गुट उपगुटलाई एकजुट बनाएर लान्छु।
तपाईँ गुटको अन्त्य गर्न सक्नुहुन्छ निर्वाचनपछि, अधिवेशनपछि?
गुट उपगुटलाई निर्वाचनपछि गुटको अन्त्य गराएर गुट उपगुटलाई एकजुट बनाएर नेपाली काङ्ग्रेस बलियो भरपर्दो जनताको काङ्ग्रेस बनाएर देखाउँछु।
Thank you so much Indra Baniyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी।
नमस्कार।
नमस्कार ऋषिजी, धेरै धेरै धन्यवाद। तपाईँले नि मेरो आफ्नो विचार राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।